दर्शकवृन्द, म अहिले यति बेला यो एकान्त कुण्ड यातायात कार्यालयमा छु, जहाँ यहाँ नागरिकको समस्या के कति छ भनेर हामी बुझ्न आएका छौँ। जहाँ कि अहिले नेपालमा नयाँ बालेन सरकार आइसकेको छ र यो सरकार आइसक्दाखेरि नागरिकको समस्या के छ भन्ने विषयलाई लिएर यहाँ यो यातायात कार्यालयमा आएका छौँ। तर वास्तविक यातायात कार्यालयमा योभन्दा पहिले निकै नै सेवाग्राहीले दुःख पाउने ठाउँ र यहाँ आउँदाखेरि विभिन्न माध्यमबाट सेवाग्राहीले दुःख दिने काम गरिन्थ्यो। दलालबाट या विभिन्न क्षेत्रबाट हुन्छ, कसरी हुन्छ, उहाँहरूबाट पैसा उठाउने र काम गरिदिन्छु भन्ने बहानामा चाहिँ यहाँ सेवाग्राहीले झुलाउने काम हुन्थ्यो। तर आज के रहेछ भनेर हामी वास्तविक सेवाग्राहीसँग बुझ्न जान्छौँ।
यहाँ तपाईँको 11 डिसेम्बर 2023 को छ। अनि हामीले धाउँदा धाउँदा हैरान भइसकेका छौँ। कमजोरी त पहिलाको सरकारको हुनु पर्यो, नयाँ सरकारको त कमजोरी भएन नि। नयाँ सरकारले त नयाँ मोडिफाइड डिजाइनले गरिरहेकै छ होइन। अहिले त काम गर्ने कर्मचारीसँग भेटघाट भएको छैन, त्यही भएर।
अहिले त मतलब यहाँ आउँदाखेरि त ठिकै, तर लाइसेन्स पाइएन के। एक वर्ष भइसक्यो रिन्यू गर्न दिएको, एक वर्ष भइसक्यो। नागरिक एपमा देखाउँछ, तर यहाँ आउँदाखेरि प्रिन्ट आएको छैन भन्छ। किन आएन भन्दाखेरि उनीहरूले प्रिन्ट गरेर हुइराखेको छ, यहाँ पठाएको छैन भने पठाउने कसले हो, ताकेता गर्ने कसले हो, त्यो कुरा त ख्याल गर्नु पऱ्यो नि। कर्मचारीबाट त्यो छैन। उहाँहरूले के भन्नुहुन्छ भने प्रिन्ट पठाएको छैन भन्नुहुन्छ। प्रिन्ट पठाएको छैन भने ल्याउने काम त उहाँहरूको होला नि, होइन?
गाह्रो त अब अति नै गाह्रो भयो। अब हामीले यो पहिलो हप्तामा 2083 वैशाखको पहिलो हप्तामा आउँछ भनेर हामीलाई सुनाउनु भएको थियो। अब अहिले चाहिँ अब भदौमा मात्र भन्नुहुन्छ। सहज त के सहज हुनु, अब 4 वर्ष हुन लाग्यो दिएको, अब त्यो यति समस्या नदिएपछि अब हामीलाई त ट्राफिकहरूले त गाह्रो पार्छ बाटोमा। अब कहिले के भएन भनिदिन्छ, कहिले के भएन भनिदिन्छ, अप्ठ्यारो पारिदिन्छ।
आउँदाखेरि जहिले पनि भोलि पर्सि मात्रै भन्छ, कहिले हुँदैन। 2-3 महिना ऊ हुन्थ्यो, त्यहाँबाट पछि 2 दिन ढिला भएको होला, उहाँ 2000 एक्स्ट्रा जरिमाना लाग्यो। अब त्यो चाहिँ हामीले क्षतिपूर्ति तिर्नुपर्ने रे। अहिले अब 4-4 वर्ष 5-5 वर्ष हुँदाखेरि चाहिँ तिर्नु नपर्ने। त अब कसको कमजोरी? यही यातायातकै कमजोरी हो, कसको कमजोरी हुन्छ? हाम्रो त कमजोरी हुँदै हुँदैन। हामीले टाइममा तिरेन भने जरिमाना लाग्ने, टाइममा हामीले तिरेन भने त जरिमाना लाग्छ नि त। 2000 फोकटै एक्स्ट्रा जान्छ।
3 वर्ष हो मेरो रिन्यू गरेको, अहिलेसम्म आएर हिँड्छ नि भदौमा आउनु भन्नु हो। पहिलाको चाहिँ तपाईँको के भन्दा 2-3 वर्ष अगाडिको चाहिँ भदौमा आउँछ अरे। अब अहिले चाहिँ रेकर्ड के अरे अहिले प्रिन्टमा गएको चाहिँ अहिलेको चाहिँ 2 महिना यताको चाहिँ दिइराखेको छ अरे कि अहिलेको चाहिँ सरकारले गरिराखेको छ भन्ने कुरा आयो। अहिलेको चाहिँ सरकारले जे होस् पहिला 2 महिना यताको चाहिँ ट्रायल दिएको मान्छेहरूको दिइराखेको छ अरे, अब पहिलाको चाहिँ अब प्रिन्टै भएको छैन भन्ने कुरा आयो।
यातायात सेवाग्राहीसँग बुझ्दा उहाँहरूले 3-4 वर्षसम्म लाइसेन्स दिइसक्नु भएको, तर पनि रिन्यू गरेर उहाँहरूले प्राप्त गर्नु भएको छैन। र यो यातायात कार्यालयको ढिलाइका कारण जो कि नेपाल सरकारबाट प्रिन्ट हुने जो लाइसेन्स कार्ड चाहिँ अझैसम्म यहाँ नआउँदाखेरि सेवाग्राहीले समस्या भोगिरहेको कुराहरू हामीले पायौँ। तर वास्तविक यातायात कार्यालयभित्र अझै पनि नेपाल सरकारले नयाँ सरकार आइसक्दाखेरि यस्तो खालको समस्या झेल्नु पर्दा साँच्चीकै सरकारप्रति प्रश्न उठ्ने खालको देखिन्छ र यसलाई कसरी समाधान गर्ने भन्ने अबको सरकारको पनि छुट्टै तरिकाले आफ्नो तरिकाबाट नीति बनाएर सेवाग्राहीसँग चाहिँ सहकार्य गर्ने गरी काम गरोस् भन्ने आम नागरिकको चासो विषय बन्दै गएको छ। ग्लोबल टेलिभिजनको लागि तेजवीर विषय, काठमाडौँ।